नमस्ते सम्पूर्ण साथीहरूलाई, पुनः स्वागत छ तपाईलाई मेरो यस युट्युब च्यानलमा। तपाईहरू अधिकांश विद्यार्थीहरू जो कोशी प्रदेशको वन रक्षक पद अथवा वन सेवा अन्तर्गतको आधारभूत तहको परीक्षाको लागि तयारी गरिरहनु भएको छ, तपाईहरूको लागि केही सहुलियत होस् भन्ने उद्देश्यले मैले यो भिडियो सामग्री तयार पारेर लिएर आएको छु। आशा छ तपाईलाई पक्कै पनि यो भिडियोबाट भिडियो हेरिसके पश्चात र यसमा राखेका सामग्रीहरू परीक्षाको लागि अथवा तपाईको अन्तिम परीक्षाको लागि महत्त्वपूर्ण हुनेछन् र उपयोगी हुनेछन् भन्ने मैले अपेक्षा लिएको छु। त्यसैले तपाईले यो च्यानलमा भएका पुराना भिडियोदेखि अहिलेसम्मको सम्पूर्ण भिडियोहरू तपाईले कति पनि नछुटाई हेर्नुभयो भने तपाईँ जो साथीलाई क्लास लिनको लागि उपयुक्त समय छैन, विभिन्न प्रकारको समस्याहरू छ, त्यो कारणले तपाईँ क्लास लिन सकिराख्नु भएको छैन भने तपाईलाई यो भिडियोले अवश्य पनि सहयोग गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यो भिडियोबाट धेरैजना साथीलाई सहयोग पनि मिलेको छ। र यो भिडियोमा मैले चाहिँ त्यति धेरै क्वालिटी एकदम तडक भडक गरेर चाहिँ त्यस्तो दुःख चाहिँ मैले गर्दैन भिडियो बनाउनलाई, किनभने यो जानकारीको लागि हो। त्यसैले तपाईँले एटलिस्ट आवाज सुन्न पर्यो र अर्को कुरा यहाँ भएको कन्टेन्टहरू चाहिँ तपाईँले बुझ्न पर्यो, अक्षर प्रष्ट हुन पर्यो। तपाईँले पढ्ने विद्यार्थीलाई चाहिने यति मात्रै हो, धेरै सजी सजावट गर्न आवश्यक छैन भिडियोलाई। तपाईँले आवाज प्रष्टसँग सुन्ने हुनु पर्यो, विषयवस्तु समय सान्दर्भिक हुन पर्यो, प्रश्नहरू परीक्षामा आउन सक्ने सम्भावित हुन पर्यो र प्रश्नहरू चाहिँ सम्बन्धित विषयसँग सम्बन्धित हुन पर्यो। यति कुरा भए तपाईँलाई पुग्छ। त्यसैले तपाईँले यो यसमा राखेका भिडियोहरू जति पनि छन्, यो भिडियो तपाईँले कति पनि स्किप नगरी यसमा केही कन्सेप्टको कुराहरू हुन्छ, केही अलिकति व्याख्या पनि हुन्छ, त्यसलाई राम्रोसँग तपाईँले सुन्नुभयो भने र हेर्नुभयो भने तपाईँलाई अवश्य पनि केही सहयोग पुग्नेछ भन्दै आजको सेटमा चाहिँ तपाईँले धेरैजना साथीहरूले कमेन्ट गरिराख्नु भएको हुन्छ, सर कोशी प्रदेशको विशेष पनि लिएर आउनु भनेर। तपाईँ नआत्तिनुहोस्, कोशी प्रदेश विशेष पनि आउँछ, तर धेरै साथीहरूले कोशी प्रदेश विशेष लेखेर चाहिँ अगाडि राखे पनि कोशी प्रदेश विशेष भन्ने हुँदैन। तपाईँको कोशी प्रदेशको परीक्षामा कोशी प्रदेशको विषयवस्तु र त्यहाँको सामग्रीहरूबाट सोध्ने भनेको 5-7 वटा प्रश्न मात्रै हो। त्यसैले वन क्षेत्रको हकमा चाहिँ समग्र नेपालभरिको विषय नै एकदम धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले यही विषयमा काहीँ कतै दुई चारवटा प्रश्न चाहिँ हरेक सेटमा कोशी प्रदेशको राख्ने हो। त्यसैले कोशी प्रदेश विशेषै भनेर चाहिँ त्यस्तो हुँदैन। तर अन्तिमसम्म चाहिँ तपाईँले हेर्नुभयो, यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने परीक्षाको केही समय अगाडि चाहिँ मैले कोशी प्रदेशको लागि विशेष भनेर चाहिँ एक दुईवटा सेट चाहिँ मैले बनाउँछु, नत्र सबै प्रश्नहरू चाहिँ कोशी प्रदेश बनाउनुको लागि विषयवस्तु पनि पुग्दैन र त्यसरी प्रश्नमा पनि नसोध्ने भएको कारणले गर्दाखेरि त्यति प्रश्नहरू चाहिँ राखिँदैन है। अब कोशी प्रदेशबाट आउने प्रश्नहरू थोरै छन्, फिक्स छन्, त्यो प्रश्नहरू चाहिँ हामीले समावेश गर्छौँ नै कुनै न कुनै सेटमा, हरेक सेटमा चाहिँ त्यो राख्छौँ। त्यसैले हरेक भिडियोहरूलाई चाहिँ तपाईँले कोशी प्रदेश विशेष अथवा कोशी प्रदेशको हिसाबले महत्त्वपूर्ण भन्ने दृष्टिकोणले नै तपाईँले अध्ययन गर्नुहोला। प्रश्न नम्बर 1 मा छ, वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ? एकदम धेरै महत्त्वपूर्ण प्रश्न हो यो। कतिपय प्रश्नहरू रिपिट पनि हुन्छन्, दोहोरिन्छन्, किनभने तपाईँले दोहोरेका प्रश्नहरू पढ्न अल्छी लाग्छ, तर भिडियो हेर्दै जाँदाखेरि दोहोरिनु भनेको रिभिजन हुनु हो तपाईँले है। यसमा चाहिँ केही पनि कुराहरू नयाँ छैन, सबै कुराहरू पुरानै छ कतिपय वन क्षेत्रमा, तर पुरानै कुराहरू पनि तपाईँले बिर्सिएको हुनसक्छ, तपाईँले बिर्सिनु भएको हुनसक्छ। त्यसैले एउटा रिभिजन पनि हो। यो भिडियो भनेको तपाईँको अध्ययनै हो। युट्युबको भिडियो हेर्नु भनेको नितान्त रूपमा तपाईँको अध्ययन हो, यो पढाइ नै हो। त्यसैले यो प्रश्न दोहोरिएछ म हेर्दैन नभन्नुहोला, तपाईँले दोहोरिएका प्रश्नहरूलाई पनि फेरि बुझ्ने कोसिस गर्नुहोला। योसँग सम्बन्धित अन्य प्रश्नहरू तपाईँले आफै पनि बनाउने कोसिस गर्नुहोला, ताकि तपाईँलाई आफैले चाहिँ बनाएको प्रश्नको उत्तर आफैलाई बढी याद हुन्छ। त्यसैले पढ्ने कुरामा चाहिँ एकदम विशेष, एकदम संवेदनशील भएर लाग्नुहोला है त। वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ त भन्दाखेरि पूर्ण वा आंशिक रूपमा घाँसे मैदानले ढाकेको क्षेत्र भन्ने बुझिन्छ होइन। यो होइन, किनभने घाँसे मैदान मात्रैले वन क्षेत्रको परिभाषालाई चाहिँ पूर्णतया दिँदैन। पूर्ण वा आंशिक रूपमा झाडीहरूले ढाकेको क्षेत्र, अब यो झाडी मात्रै पनि होइन, होइन, वन घाँस पनि हो, झाडी पनि हो, तर मात्रै होइन। त्यसैले गमा छ पूर्ण वा आंशिक रूपमा रुख तथा झाडीबुट्याले ढाकेको क्षेत्र है। वन क्षेत्र भनेको के हो त भन्दाखेरि पूर्ण वा आंशिक रूपमा रुख तथा झाडीबुट्यानहरूले ढाकेको क्षेत्रलाई चाहिँ के भनिन्छ त भन्दाखेरि वन भनिन्छ। यसलाई चाहिँ के भनिन्छ तपाईँको भोलि परीक्षामा सोद्धाखेरि कानुनी परिभाषा, प्राविधिक परिभाषा अथवा सामान्य परिभाषा, यसका तीनवटा परिभाषा। वन क्षेत्रको चाहिँ तीनवटा परिभाषा, एउटा कानुनी परिभाषा जसको परिभाषा यो हो हैन, पूर्ण वा आंशिक रूपमा रुख तथा झाडीबुट्यानले ढाकिएको क्षेत्र। अनि अर्को चाहिँ सामान्य परिभाषा। सामान्य परिभाषामा वन भन्नाले वनस्पतिहरूले चाहिँ ढाकेको क्षेत्रलाई वन भनिन्छ भन्ने चाहिँ सामान्य हिसाबमा भन्दा। अब प्राविधिक परिभाषामा चाहिँ तपाईँको मैले अरू भिडियोमा पनि लिएर आउनेछु। प्राविधिक परिभाषा भनेको चाहिँ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन अथवा विश्व खाद्य संस्थान FAO का अनुसार छ। त्यसको चाहिँ क्राउन कभर छत्र घनत्व कति हुन पर्ने, क्षेत्रफल कति हुन पर्ने, वनको चौडाइ कति हुन पर्ने, त्यहाँको रुखहरू परिपक्व अवस्थामा कति हुन पर्ने भन्ने कुरा छ। त्यो कुरालाई चाहिँ प्राविधिक परिभाषा भन्छ है। त्यो अनुसार तपाईँले हेर्न पर्ने हुन्छ। र प्रश्न 2 मा छ विश्व खाद्य तथा कृषि सङ्गठन अथवा FAO, food and agriculture organisation, यसको चाहिँ तपाईँले फुल फर्म पनि जान्नु होला है, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन है। फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन भन्ने हो यसको पुरा रूप चाहिँ। को अनुसार वन हुनको लागि सामान्यतया कति प्रतिशत भन्दा बढी छत्र घनत्व भएको हुनपर्छ त भन्दाखेरि यसको परिभाषा अनुसार चाहिँ तपाईँको वन हुनको लागि चाहिँ कति हुनपर्छ त भन्दाखेरि 10% भन्दा बढी चाहिँ छत्र घनत्व भएको हुनपर्छ है। 10% भन्दा बढी छत्र घनत्व भएको हुने। यसको फुल फर्म चाहिँ फुड एन्ड एकदम महत्त्वपूर्ण छ है, AGRI agricultural organisation है। यहाँ अक्षर प्रष्ट नभए पनि तपाईँले लेख्नु होला त्यहाँ कपीमा चाहिँ भनेको सुनेर। यो सोध्न सक्ने प्रश्न हो, यसको परिभाषा पनि सोध्न सक्छ, किनभने अहिले लोकसेवामा धेरै अलि एकदम कठिन प्रश्नहरू राख्दै गएको छ। प्रश्न नम्बर 3 मा छ नेपालमा कति प्रकारका वनहरू रहेका छन् भन्दाखेरि नेपालमा चाहिँ 10 प्रकारका। अब अहिले यो अप्सन अनुसार जस्तै तपाईँको प्रश्नहरू चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा, कुन अप्सन ठिक हुन्छ भन्ने कुरा, जस्तै तपाईँको अप्सनमा जस्तै वन चाहिँ स्टेन्टनको आधारमा 35 प्रकारको वन छ, 75 प्रकारको वन छ, 10 प्रकारको वन छ, व्यवस्थापन पद्धतिको आधारमा 6 प्रकारको वन छ, भूस्वामित्वको आधारमा 2 प्रकारको वन छ। यो मध्ये तपाईँलाई अप्सनमा के राखेको छ भन्ने कुरा महत्त्वपूर्ण हो है। जस्तै तपाईँको यसमा 10 चाहिँ हो, अब 4 पनि होइन, 3 पनि होइन, 11 पनि होइन, कुनै होइन हैन। त्यसैले तपाईँले यसमा चाहिँ 10 लाउनु पर्यो। जस्तै अब यसमा 75 35 राखेको भए एन्सर अथवा उत्तर के हुन्थ्यो भन्दाखेरि त्यस्तो अवस्थामा उत्तर के हुन्थ्यो भन्दाखेरि प्रश्नमा नै मजासँग खुलाएर दिन्छ माथि है। स्टेन्टनको आधारमा हो कि बायोडाइभर्सिटी प्रोफाइलको आधारमा हो कि एफआरए को आधारमा हो कि होइन, नेपालको चाहिँ भौगोलिक तथा इकोलोजिकल सिस्टमको आधारमा हो कि एनबिएस 2002 को आधारमा हो कि, यो 10वटा वन भनेको चाहिँ नेपालको समग्र अहिलेसम्म भएका वनको अध्ययनलाई चाहिँ के अरे समराइज गरेर national biodiversity strategy and action plan भन्ने छ। यसले चाहिँ 2002 ले चाहिँ नेपालका सबै वनलाई चाहिँ समराइज गरेर 10 प्रकारका वन भनेर विभाजन गरेको हो। प्रश्न 4 मा छ उष्ण प्रदेशी वनको उचाइ कति मिटरसम्म हो भन्दा उष्ण प्रदेशी वनको उचाइ भनेको चाहिँ 1000 मिटरसम्म, यसलाई ट्रपिकल फरेस्ट पनि भन्छ है। नेपालमा खस्रुको वन सामान्यतया कुन प्रकारको वनमा पाइन्छ त भन्दाखेरि हेर्नु त खस्रुको वन चाहिँ शीतोष्ण सल्लाहमा पाइँदैन होइन, माथिका कुनै पनि होइन, उपोष्ण प्रदेशी होइन। यसको खस्रुको वन चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि माथिल्लो शीतोष्ण चौरापाती वन है। अब जस्तै यसमा हेर्नु त यहाँ पनि अब अप्सनबाट कसरी चिन्ने त भन्दाखेरि चौरापाते भनेको छ। अब जस्तै चौडा सल्लाह भन्ने बित्तिकै कोन्धारी हो होइन, उपोष्ण पनि होइन, उपोष्ण भनेको सल्लाहभन्दा अलिकति माथिको हो है, के अरे त्यसमा चाहिँ सब ट्रपिकल फरेस्ट भन्छ, यसमा चाहिँ चिलाउने कटुसहरू उत्तिसहरू पाइन्छ। तर चौरापाते भनेको माथिल्लो शीतोष्ण चौरापाते, खस्रुहरू चाहिँ चिलाउने कटुससँग पाइँदैन होइन, त्यसैले माथिल्लो शीतोष्ण चौरापाते वनमा चाहिँ खस्रुको वन पाइन्छ। यो धेरै सम्भावित प्रश्न हो। भोजपत्र कुन किसिमको वनमा पाइन्छ त भन्दाखेरि भोजपत्र चाहिँ उपहिमाली वनमा पाइन्छ है। यो चाहिँ माथि हिमाली क्षेत्रमा पाइने हो, हिमाली क्षेत्रमा पाइने वनलाई चाहिँ उपहिमाली भनिन्छ। किनभने हिमाली क्षेत्र भनेर आयो भने हिमालमा त केही पनि पाइँदैन, हिमालमा त झाडी बुट्यानहरू, लेउहरू, ढुसीहरू, फङ्गसहरू बाहेक केही पाइँदैन, त्यो त ट्री लाइनभन्दा तल नै पाइने हो। यो ट्री लाइनमा अथवा वृक्ष रेखामा चाहिँ यो चाहिँ के पाइन्छ त भन्दाखेरि भोजपत्र, हिमालभन्दा अलिकति मुनिको भाग उपहिमाली क्षेत्रमा चाहिँ भोजपत्रको वन पाइन्छ। प्रश्न 7 मा छ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रबाट 2022 मा प्रकाशित National Land Cover Monitoring System of Nepal NLCMS का अनुसार नेपालको कुल क्षेत्रफलको कति प्रतिशत क्षेत्र झाडी तथा बुट्यानले ढाकेको छ त भन्दाखेरि 3.32% अथवा 3.62%, 4.36%। यति मध्येमा चाहिँ यसको सही उत्तर के हो त भन्दाखेरि 3.62% अथवा 3.62% चाहिँ के हो त यसको सही उत्तर हो। यो चाहिँ पछिल्लो तथ्याङ्क अनुसार चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार नेपालको जम्मा क्षेत्रफलको 3.62% क्षेत्र चाहिँ झाडी तथा बुट्यान क्षेत्रले ढाकेको छ। यसैमा वन तथा बुट्यान क्षेत्रले भन्यो भने 45.31, वन क्षेत्रले मात्रै भन्यो भने 41.69 है। यो चाहिँ याद गर्नुहोला। तपाईलाई यदि एकदम महत्त्वपूर्ण क्लास यस्तै विभिन्न प्रकारका ट्रिकहरू अथवा कन्सेप्टहरू, अवधारणाहरू र तपाईलाई अलिकति विशेष कुनै विषयवस्तु बुझ्न गाह्रो भएको छ, त्यस्तो कुराहरू चाहिँ तपाईले अझ प्रष्ट हुन चाहनुहुन्छ, तपाईसँग समय छ, तपाईले अलिकति क्लासको लागि समय व्यवस्थापन गर्न सक्नुहुन्छ भने हाम्रो अनलाइन क्लास सञ्चालन भइरहेको छ। अनलाइन र भौतिक दुवै क्लास छ। तपाईले भौतिक क्लास लिन चाहे पनि अनलाइन क्लास लिन चाहे पनि तपाईले यो नम्बरमा चाहिँ तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइन क्लासको लागि चाहिँ तपाईले यो व्हाट्सएप नम्बरमा चाहिँ यसमा कन्ट्याक्ट गर्नुभयो, सम्पर्क गर्नुभयो भने अनलाइन क्लासमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ। हरेक दिन नमुना प्रश्न हुन्छ, परीक्षा हुन्छ, पाठ्यक्रम सम्पूर्ण पाठ्यक्रम अनुसार कक्षा सञ्चालन हुन्छ, स्मार्ट प्रविधिबाट कक्षा सञ्चालन हुन्छ, हरेक दिन फिडब्याक क्लास हुन्छ भने 5000 भन्दा बढी नमुना प्रश्नहरू उपलब्ध हुन्छ, जसले कि तपाईको परीक्षामा आउने 50-55 भन्दा बढी प्रश्नहरू चाहिँ यसमा चाहिँ सम्भावित प्रश्नहरू आउँछन् भने 5-10 वटा प्रश्न, 5-7 वटा प्रश्न चाहिँ यो कसैले पनि गेस गर्न सक्दैन, अनुमान गर्न सक्दैन, तिनी प्रश्न कहाँबाट आउँछन् थाहा हुँदैन। तर तपाईले परीक्षामा पास हुनको लागि तपाईले 50 एबोभ हान्नै पर्यो, 52-55 हान्दाखेरि तपाईको 100% नाम निस्किने सम्भावना हुन्छ। त्यसैले हामी त्यतिसम्मको 100% ग्यारेन्टी लिएर तपाईलाई चाहिँ क्लास सञ्चालन गर्छौँ। तपाईले यदि समय छ, तपाईसँग पर्याप्त समय छ, तपाई सबै कुरा अनुकूल छ भने तपाई क्लासमा पनि जोडिन सक्नुहुन्छ है। क्लास चाहिँ मा जोडिनको लागि चाहिँ तपाईले यहाँ चाहिँ यो लिङ्कमा चाहिँ सम्पर्क गर्नुहोला। हामीले चाहिँ विगतमा धेरैभन्दा पनि धेरै विद्यार्थी पास गराउन सफल भएको छौँ। हामीले भन्दा पनि विद्यार्थीले मेहनत गर्नुभयो, हामीले पनि केही सहयोग गर्यौँ, सहजीकरण गर्दाखेरि विद्यार्थीहरू पास हुनुभएको छ है। अब प्रश्न 8 मा छ, राष्ट्रिय वनमा तलका मध्ये कुन पर्दैन त भन्दाखेरि राष्ट्रिय वनमा चाहिँ कुन पर्दैन त भन्दाखेरि सार्वजनिक जग्गाको वन पर्दैन है। अब प्रदेशभित्रको राष्ट्रिय वन, अन्तर्प्रादेशिक वन, साझेदारी वन भनेका यिनी राष्ट्रिय वनका भाग हुन् है। यिनी सबै राष्ट्रिय वनका भाग हुन् भने यो भागको भाग हुन् भने यी वनको स्वामित्व कसलाई हुन्छ त भन्दाखेरि नेपाल सरकारलाई हुन्छ भने सार्वजनिक जग्गाको वन भनेको चाहिँ राष्ट्रिय वनको भाग होइन। यो सार्वजनिक संस्थाहरू, विभिन्न प्रकारका सार्वजनिक संस्थाहरू, प्रतिष्ठानहरू, विद्यालयहरू र विभिन्न प्रकारका यस्ता संस्थाहरूको जग्गा जुन जग्गा हुन्छ त्यसमा चाहिँ हुर्काइएको वनलाई चाहिँ सार्वजनिक जग्गाको वन भन्छ है। प्रश्न नम्बर 9 मा छ, तल दिएका मध्ये कुन कार्यालय प्रदेश मातहतमा रहने कानुनी व्यवस्था रहेको छ? एकदम धेरै, यो धेरै ठाउँमा सोधेको प्रश्न हो यो हैन। यो चाहिँ एकदम यसको विकल्पहरू अथवा यो प्रश्नलाई धेरै तरिकाले चाहिँ परिमार्जित गर्दै यसका भाष्यहरू, यसमा चाहिँ प्रयोग भएका शब्दहरू, यसको भाषालाई केही फरक तरिकाले सोध्छ। तर जति फरक तरिकाले सोधे पनि हामीले बुझ्ने तरिका भनेको अथवा एन्सर एउटै हुन्छ। प्रश्नलाई जति घुमाए पनि एन्सर एउटै हो हैन। त्यसैले तपाईले यसमा बुझ्ने कुराहरू के हो त भन्दाखेरि वन निर्देशनालय हैन, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, डिभिजन वन कार्यालय, यो माथिका सबै चाहिँ के हुन् त भन्दाखेरि प्रदेश मातहतका कार्यालय हुन् है। प्रदेश मातहत रहने कार्यालय, प्रदेश मातहत बाहिरका कार्यालय के के हुन्, कस्तो कस्तो कार्यालय प्रदेश मातहत राख्छ, डिभिजन वन कार्यालय किन प्रदेश मातहत राखियो, यी यावत कुराहरू चाहिँ हाम्रो अन्य भिडियोमा पनि र यो बढी चाहिँ क्लासमा चाहिँ हाम्रो छलफल हुन्छ है। यो प्रश्न नम्बर 10 मा छ, वन्यजन्तुको आखेटो पहाड भन्नाले के जनाउँदछ भन्दाखेरि वन्यजन्तुको आखेटो पहाड भन्नाले वन्यजन्तुको जीवित वा मृत शरीर, यो ठिक छ हैन। वन्यजन्तुको जीवित पनि हुन सक्छ, मृत शरीर हुन पनि सक्छ, जसलाई पहिचान गर्न सकियोस् है। पहिचान गर्न सकिने कुनै अङ्ग वन्यजन्तुको सम्मिश्रणबाट तयार पारेको कुनै वस्तु। यसको उत्तर चाहिँ के हुन्छ त? माथिका सबै। यी माथिका सबैलाई चाहिँ के भनिन्छ त? आखेटो पहाड भनिन्छ। प्रश्न नम्बर 11 मा छ, तल दिएका मध्ये गैर काष्ठ वन पैदावारको परिभाषा कुन सही छ भन्ने छ। काठ बाहेक अन्य वन पैदावार मात्र। अब हेर्नुहोस्, यो मात्र यस्ता प्रश्नहरूलाई अथवा यस्ता शब्दहरू, भाषामा लेखेका शब्दहरू, विकल्पमा लेखेका शब्दहरूलाई चाहिँ अलि गहिरिएर एकदम विशेष ध्यान दिएर बुझ्नुपर्छ। मात्र भन्ने शब्दले के जनायो त भन्दाखेरि काठ बाहेक अन्य मात्रै हुन् भन्यो, यो होइन है। दाउरा बाहेक अन्य मात्रै हुन् भन्यो यसले, यो पनि होइन। दाउरा बाहेक अन्य मात्रै होइन नि त, अरू पनि छ होइन। तर अर्को फेरि अप्सन सीले के भन्यो भने क र ख दुईटैलाई अलिक विस्तृत रूपमा चाहिँ जोडेर व्याख्या गरेर काठ, दाउरा र डाले घाँस बाहेकका अन्य वन पैदावारलाई चाहिँ के भनिन्छ त भन्दाखेरि गैर काष्ठ वन पैदावार अथवा काठ आउने बाहेकका अन्य वन पैदावार भनिन्छ। यसर्थ यसको उत्तर चाहिँ के हुन्छ त? ग हुन्छ। अब 12 मा छ, नेपालमा 2020 सालपछि घोषणा भएका राष्ट्रिय निकुञ्जहरू कतिवटा छन्? हेर्नु त, 2020 सालपछि घोषणा भएका राष्ट्रिय निकुञ्जहरू कति छन् नेपालमा सन् 2020 है। सन् 2020 सालपछि घोषणा भएका राष्ट्रिय निकुञ्ज नेपालमा कतिवटा छन्? यो कुरालाई चाहिँ एकदम धेरै ध्यान दिनु होला है। यो चाहिँ दुईवटा, पर्सा र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। नेपालमा कतिवटा शिकार आरक्षी छन्? यो एकदम सजिलो प्रश्न, एकवटा शिकार आरक्षी होइन, ढोरपाटन शिकार आरक्षी। यसको बारेमा अलि धेरै पढ्न पर्छ, किनभने योबाट एउटा प्रश्न सोध्छ, कन्फर्म सोध्छ होइन। यो यसको स्थापना, यसको के अवस्थित जिल्ला, यसको क्षेत्रफल, यसमा पाइने के प्रमुख वन्यजन्तुहरू, मुख्य वन्यजन्तुहरू, यो के को लागि प्रसिद्ध छ होइन, यसको चाहिँ यो कुन भौगोलिक क्षेत्रमा पर्छ, यस्ता कुराहरू चाहिँ अलि विशेष तरिकाले पढ्न पर्छ। यसको लागि तपाईँले मैले यसै च्यानलमा पहिले गेम स्काउट अन्तर्गतका केही भिडियोहरू राखेको छु, त्यसमा त्यो भिडियोहरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र मेरो गेम स्काउट सम्बन्धीको बुक पनि छ, पुरानो बुक छ, तर त्यसका केही तथ्याङ्कहरू चाहिँ फेरिएको छैन, भर्खरै आएको बुक हो यो गेम स्काउटको परीक्षा विशेष। तपाईँले राष्ट्रिय निकुञ्जसँग सम्बन्धित धेरै कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरूको लागि चाहिँ त्यो बुकको मूल्य पनि धेरै छैन, 400 हाराहारीमा छ। तपाईँले त्यो बुक किन्नुभयो भने तपाईँको राष्ट्रिय निकुञ्जबाट पनि धेरै प्रश्न सोध्छ कोशी प्रदेशमा। त्यो बुक तपाईँले किन्नुभयो भने तपाईँले त्यहाँबाट धेरै प्रश्नहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 14 मा रहेको छ, 85 वन संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ त भन्दाखेरि 85 को क्षेत्रफल कति छ त? 5776 हेक्टर रहेको छ है। 5776 हेक्टर रहेको छ 85 वन संरक्षण क्षेत्रको। भने फेवा लगायत पोखराका कतिवटा तालहरूलाई चाहिँ रामसार सूचीमा सूचीकृत गरिएको छ त भन्दाखेरि 10वटा ताललाई है। 10वटा ताललाई चाहिँ सन् 2016 फेब्रुअरी 2 मा, यसको सजिलो छ, फेब्रुअरी 2 मा चाहिँ सिमसार दिवस मनाइन्छ। त्यही सिमसार दिवसकै दिन 2016 को फेब्रुअरी 2 कै दिन है, जैविक के अरे विश्व सिमसार दिवसकै दिन पोखराको 10वटा तालहरूलाई चाहिँ विश्व सिमसार सूचीमा अथवा विश्व रामसार सूचीमा चाहिँ सूचीकृत गरिएको छ। नेपालमा हाल कतिवटा डिभिजन वन कार्यालयहरू छन् त भन्दाखेरि नेपालमा हाल चाहिँ 84वटा डिभिजन वन कार्यालय छन् होइन। भने के 17 मा छ, कोशी प्रदेशमा कतिवटा जलाधार व्यवस्थापन कार्यालय रहेका छन् भने चाहिँ यो चाहिँ दुईवटा छन् है, सङ्खुवासभा र धनकुटामा। 18मा छ, यो चाहिँ 17 को प्रश्न चाहिँ कोशी प्रदेश विशेष हो, एकदम सम्भावित प्रश्न पनि हो है। यो प्रश्नहरू चाहिँ भिभिआइपी हो, यो सोध्न सक्छ यस्ता प्रश्नहरू कहाँ छन्, के छन्, कुन कुन क्षेत्र हेर्छन् भन्ने। जस्तै कोशीको चाहिँ दुईवटा जलाधार क्षेत्रले कोशी प्रदेशमा भएका जम्मा जिल्लाहरूमध्ये 14 जिल्लाहरूमध्ये कतिवटा जिल्ला चाहिँ कुन कार्यालय, कुन जिल्ला कुन कार्यालय भन्ने पनि अलि महत्त्वपूर्ण हुन्छ। हामी पछिको क्लासमा अथवा भिडियोमा चाहिँ म लिएर आउनेछु त्यो। 18मा छ, ढोरपाटन शिकार आरक्षण केसँग सम्बन्धित छ त भन्दाखेरि ढोरपाटन शिकार आरक्षण चाहिँ नाउरसँग सम्बन्धित छ होइन, शिकारसँग सम्बन्धित छ र क र ख दुवै छ। धेरैजना विद्यार्थीले यस्तो प्रश्नहरू बिगार्नुहुन्छ, किनभने नाउरसँग अथवा थारसँग सम्बन्धित भन्ने हुन्छ होइन। नाउर र थारलाई के गर्नेसँग सम्बन्धित छ? शिकारसँग सम्बन्धित छ। हाम्रो सामान्य बुझाइ के हुन्छ भने शिकार गर्ने भने पनि त्यहाँ नाउर र थारको शिकार गर्ने भएको भएर कमा हेर्ने, नाउर हानिहाल्ने, नाउर टिक लगाइहाल्ने, अनि एकछिनपछि हेर्ने बेलामा शिकारसँग देखिन्छ, अनि फेरि अब टिक लगाइसक्यो, मेटाउन मिल्दैन लोकसेवाको सिस्टम अनुसार, अनि त्यो प्रश्नहरू बिग्रिन्छ। त्यसैले कम्तीमा पनि परीक्षा दिँदाखेरि अप्सनहरू चाहिँ राम्रोसँग हेर्नु होला, विकल्पहरू सबै विकल्पहरू हेरेर मात्र टिक लाउनु होला, किनभने एक नम्बरको ठिक हुँदैमा ठिक लगाइहाल्ने होइन। 2 नम्बरमा 1 र 2 लाई जोडेको हुन पनि सक्छ। जस्तै 19मा छ, कुनै पनि जिल्लाभित्र रहेको निजी वन क्षेत्रको संरक्षण गर्ने दायित्व तलको मध्ये, यो तलको हो, तलको मध्ये कुन निकायको हुन्छ त भन्दाखेरि निजी वनको संरक्षण गर्ने दायित्व अथवा संरक्षण, सम्वर्धन, सदुपयोग अथवा व्यवस्थापन गर्ने दायित्व चाहिँ सम्बन्धित जग्गा धनीको हुन्छ। भने 20मा छ, भूस्वामित्वको आधारमा नेपालको वनलाई कति भागमा विभाजन गरिएको छ त भन्दाखेरि भूस्वामित्वको आधारमा चाहिँ नेपालको वनलाई दुई भागमा विभाजन गरिएको छ, राष्ट्रिय वन र निजी वन भनेर चाहिँ दुई भागमा विभाजन गरिएको छ। यसर्थ यो प्रश्नहरू एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। तपाईले राम्रोसँग ध्यान दिएर चाहिँ कति पनि स्किप नगरी हेर्नुभयो भने जहाँसम्म लाग्छ तपाईले धेरै महत्त्वपूर्ण प्रश्नहरू र केही कन्सेप्ट, वन रक्षकको लागि चाहिने आधारभूत अवधारणाहरू, पढाइको लागि चाहिने आधारभूत अवधारणाहरू, प्रश्नलाई कसरी बुझ्ने, प्रश्नको डिल कसरी गर्ने, प्रश्नलाई चाहिँ कसरी सही उत्तर चाहिँ छान्न सक्ने भन्ने विषय पनि मैले हरेक भिडियोमा तपाईँलाई केही टिप्सहरू मैले आफूले जानेका कुराहरू सेयर गरेर आउँछु। र अर्को कुरा, भिडियोमा चाहिँ 60वटा प्रश्न बनाउँदाखेरि भिडियो पनि एकदम धेरै लेन्दी हुने, तपाईँले पनि हेर्न पनि जति सङ्घर्ष गर्छु, जति मेहनत गर्छु भने नि लामो चिज चाहिँ जसलाई पनि पचाउन गाह्रो हुन्छ। त्यसैले मैले 20-20 सेटको चाहिँ प्रश्न लिएर आउँछु कि ताकि तपाईँलाई पनि छोटो समयमा थोरै प्रश्नको माध्यमबाट धेरै भिडियोहरू हेर्न सजिलो होस् र हेर्दा अल्छी पनि नलागोस्। त्यसैले भिडियो कभर पनि हुन्छ। त्यसैले थोरै भिडियोहरू 20वटा मात्रै लिएर आएको छु। कुनै खण्डमा 60 हुन पनि सक्छ, कुनैमा 30 हुन सक्छ। तर तपाईँले यो भिडियोलाई चाहिँ कति पनि स्किप नगरी हेर्नुभयो भने पक्कै पनि तपाईँले यहाँबाट केही महत्त्वपूर्ण ज्ञान प्राप्त गर्नुहुनेछ भन्दै अन्त्यमा तपाईँले अहिलेसम्म पनि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र मैले वन रक्षकको अथवा वन क्षेत्रसँग सम्बन्धित विषयवस्तुको अलावा अन्य पनि विभिन्न प्रकारका मोटिभेसनल भिडियोहरू, केही जीवन उपयोगी, केही प्रेरणादायी भिडियोहरू पनि मैले यो च्यानलमा चाहिँ तपाईँलाई राख्नेछु। यो क्लास सकिसकेपछि पनि मेरो च्यानल चाहिँ निरन्तर रूपमा अन्य क्षेत्रले को भिडियोहरूको मार्फत चाहिँ चलिरहनेछ। त्यसैले तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तपाईँको सहयोग, मेरो चाहिँ साथ र हौसला, मलाई हौसला र प्रेरणा प्रदान हुनको लागि पनि तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आजको लागि यति। सबैको दिन शुभ रहोस्। हाम्रो भेट पुनः अर्को भिडियोमा हुनेछ। नमस्ते, धन्यवाद।